प्रोडक्सनले सुनाउँछ कथा यो मनको, तिमी बिना अधुरो लाग्छ संसार यो जीवनको। नवीन प्रोडक्सनले देखाउँछ चन्द्रमाको झल्को, तिमी नै हौ सहारा अनि साथी हाम्रो हरेक पलको।
तिमी बिना यो हावा पानी रोकिए झैँ लाग्छ। नवीन प्रोडक्सनको गीतले हामीलाई प्रेरणा दिन्छ। तिमी नै हाम्रो आशा र भरोसा, तिमी नै हाम्रो विश्वास।
नवीन प्रोडक्सनको प्रेरणासँगै बढेको छ हाम्रो आत्मविश्वास।
सम्पूर्णमा हार्दिक नमस्कार। फेरि एउटा नयाँ बिहानीको सुरुवात भएको छ। यो नयाँ बिहानीको सुरुवातसँगै एउटा नयाँ दिनको सुरुवात भएको छ। हरेक बिहानीहरूले, हरेक बिहानीका यिनै श्रुतिमधुर गुन्जायमान पवित्र सङ्गीतहरूको श्रवण गर्दै हामीलाई केही नयाँ सन्देश लिएर यी प्रत्येक बिहानीहरू हाम्रो माझमा आइरहेका हुन्छन्। यहाँहरूलाई महसुस हुन सक्छ, यो बिहानीको पवित्र शीतल यो मधुर सङ्गीतको श्रवण गर्दै हामी प्रत्येक दिन यहाँहरूको माझमा यसरी नै जोडिन आइपुग्छौँ। यसै सिलसिलामा आज हामी एउटा महत्त्वपूर्ण विषयमा केही प्रसङ्गहरू यहाँहरूको माझमा निवेदन गर्न गइरहेका छौँ। आजभोलिको जीवन वास्तवमा भन्ने हो भने निकै व्यस्त भएको छ मानिसको जीवन। मानिसहरू यतिसम्म बिजी भइरहेका छन् कि वास्तवमा अरू कुनै सोच्ने, त्यस प्रकारको चिन्तन मनन गर्ने, कुनै त्यस्तो आफूले आफूलाई समय निकालेर आफूले आफूलाई समय दिने त्यस्तो अवस्थामा आजभोलि मानिसहरू छैनन्। प्रत्येक मानिसहरू यो बिहानीसँगै आफ्नो दिनलाई सुरुवात गर्छन् अनि दिनानुदिन यो दौडिने क्रम जारी रहन्छ र अगाडि बढिरहन्छ। तर यो व्यस्त समयको यो यात्रामा त्यस्ता थोरै त्यस्ता मान्छेहरूको जमात छ जसले आफूले आफूलाई, आफूले आफैलाई फर्केर हेर्ने गर्छन् र चिन्तन मनन गर्ने गर्छन्। त यसरी बिहानीको सुरुवात जसरी हामी हरेक दिन गर्ने गर्छौँ र बिहानीको सुरुवातसँगै हामी आफ्ना प्रत्येक चिजहरूलाई रिचार्ज गर्छौँ। यहाँहरूलाई थाहा छँदैछ, जब तपाईँ बिहान अफिस जानुभन्दा अगाडि, आफ्नो काममा निस्कनुभन्दा अगाडि जसरी आफ्नो मोबाइल फोनलाई रिचार्ज गर्नुहुन्छ, आफ्ना हरेक इलेक्ट्रोनिक इक्विपमेन्टहरूलाई यहाँहरूले रिचार्ज गर्नुहुन्छ, आफ्नो मोबाइल फोनलाई रिचार्ज गर्नुहुन्छ, आफ्नो पावर ब्याङ्कलाई रिचार्ज गर्नुहुन्छ, आफ्नो ल्यापटपलाई रिचार्ज गर्नुहुन्छ र आफ्नो यो हेडसेटलाई पनि तपाईँले रिचार्ज गर्नुहुन्छ। यसरी विभिन्न इलेक्ट्रोनिक इक्विपमेन्टहरूलाई यहाँहरूले रिचार्ज गर्नुहुन्छ, किनकि यहाँ काममा निस्कँदै हुनुहुन्छ, आफ्नो अफिसको लागि प्रस्थान गर्दै हुनुहुन्छ र दिनभरि यहाँहरूलाई ती चिजहरूको आवश्यकता पर्छ र चार्ज ठिक तरिकाले म्यानेज होस् र आफूले चाहेको समयमा ती इलेक्ट्रोनिक इक्विपमेन्टहरू उपयोग गर्न सजिलो होस् भन्ने हेतुले यहाँहरूले प्रत्येक चिजहरूलाई जानुभन्दा अगाडि, बिहान अफिस निस्कनुभन्दा अगाडि, आफ्नो काममा जानुभन्दा अगाडि रिचार्ज गरेर निस्कनुहुन्छ र दिनभरि ती चिजहरूको यहाँहरूले उपयोग गर्नुहुन्छ, सदुपयोग गर्नुहुन्छ। एकैछिन कल्पना गरौँ त, कल्पना गरौँ त, हामी सबैले जसरी यी विद्युतीय उपकरणहरूको रिचार्ज गर्छौँ, बिहानीको सुरुवातसँगै जसरी हामी यी इक्विपमेन्टहरूको रिचार्ज गरेर अगाडि बढ्छौँ, ताकि हामीलाई दिनभरिको आफ्नो दिनचर्यामा, आफ्नो अफिसियल काममा सजिलो होस् र त्यो चार्जको समस्या नहोस्, यसका लागि हामी रिचार्ज गरेर घरबाट निस्कने गर्छौँ। तर हामीले कहिले आफैले आफैलाई सोचेका छौँ? हामीले आफैले आफैलाई रिचार्ज गर्ने गरेका छौँ? जसरी हामी इलेक्ट्रोनिक डिभाइसलाई त रिचार्ज गर्छौँ नै, के त्यसै गरी हामी सबैले यो बिहानीको सुरुवातसँगै के हामी आफैलाई रिचार्ज गरिरहेका छौँ त? यो एउटा चिन्तन मनन गर्न लायक एउटा विषयवस्तु हाम्रो माझमा आएको छ। समयको यो रफ्तारमा हामी निकै व्यस्त भएका छौँ, निकै बिजी भएका छौँ र यी दिनहरू यसरी नै क्रमिक रूपमा अगाडि बढिरहेका छन्। तर जसरी हामी इलेक्ट्रोनिक डिभाइसहरूलाई रिचार्ज गर्छौँ ताकि हामीलाई त्यो काम गर्नमा सजिलो होस् र दिनभरिको आफ्नो यात्राको क्रममा, आफ्नो अफिसियल कामको सिलसिलामा हामीलाई सजिलो होस्, ताकि रिचार्ज भएको कारणले गर्दा हाम्रो काममा रोकावट नहोस् भन्ने जुन हेतुले हामी रिचार्ज गर्छौँ, तर ती सबै इलेक्ट्रोनिक डिभाइसलाई चलाउने, ती सबै इलेक्ट्रोनिक डिभाइसलाई क्रिएसन गर्ने हामी स्वयं आफूले आफैलाई रिचार्ज गर्न बिर्सिरहेका हुन्छौँ। यो एउटा तितो यथार्थ हाम्रो माझमा त्यस्तो खालको एउटा समय र परिवेश आइसकेको छ कि हामी आफैले आफैलाई रिचार्ज गर्न बिर्सिरहेका छौँ, आफैले आफैलाई चिन्तन मनन गर्न बिर्सिरहेका छौँ, आफैले आफैलाई हेरेर आगामी दिनका कार्ययोजनाहरू बनाउनलाई हामी के कस्ता रणनीतिहरू, के कस्ता आफ्ना प्रक्रियाहरू, रणनीतिहरू अपनाउँछौँ, त्यो सम्बन्धमा हामीले आफैलाई आफैसँग फर्किएर सोध्न बिर्सिरहेका छौँ र आफैले आफैलाई रिचार्ज गर्न बिर्सिरहेका छौँ। यो रिचार्ज यस अर्थमा पनि हामी भनिरहेका छौँ, जसरी हाम्रा इलेक्ट्रोनिक डिभाइसहरू रिचार्ज हुन्छ, त्यसरी नै बिहानीको सुरुवातसँगै हामीले आफैले आफैलाई केही नभए पनि आधा घन्टा वा 1 घन्टा समय निकालेर यो मनलाई, यो मस्तिष्कलाई र यो हाम्रो सम्पूर्ण शरीरलाई रिचार्ज गर्नुपर्ने समय आएको छ। त्यो रिचार्ज यो अर्थमा पनि कि जब बिहानीको सुरुवात हुन्छ, यहाँहरूले आफूलाई त्यस्तो मनपर्ने चिजहरू, चाहे त्यो सङ्गीत हुनसक्छ, चाहे त्यो आध्यात्मिक एन्ड स्पिरिचुअल म्याटरहरू हुनसक्छ, जसले यहाँहरूको मनलाई शान्त बनाउँछ, यहाँहरूको मनलाई ऊर्जा दिन्छ, यहाँहरूको मनमा त्यो पिसफुल थटको प्रोसेस बिगिन गर्छ। र प्रत्येक बिहानीको सुरुवातसँगै हामी सबैले आफूले आफूलाई रिचार्ज गर्नु आवश्यक छ। यानि कि बिहानीको सुरुवातसँगै यहाँहरूको चोइस अनुसार चाहे तपाईँ सङ्गीत सुनेर आफ्नो मनलाई, आफ्नो मस्तिष्कलाई एकाग्रमा राखेर त्यो शान्त ऊर्जाको महसुस गर्न सक्नुहुन्छ, अथवा विभिन्न स्पिरिचुअल आध्यात्मिक कुराहरूको त्यो सङ्ग्रहलाई सुनेर आफूले आफैलाई एउटा नयाँ ऊर्जा, एउटा नयाँ ऊर्जाको सञ्चार आफूमा गर्नुहुन्छ। त्यसलाई हामी रिचार्जको अर्थमा बुझ्दैछौँ। र यसरी तपाईँ जब आफूले आफूलाई रिचार्ज गरेर आफ्नो दिनको सुरुवात गर्नुहुन्छ र यहाँका त्यो दिनभरि हुने जति पनि अफिसियल कामहरू छन्, साथीभाइसँगको भेटघाट छ या अन्य दैनिक कामहरू जे तपाईँ गर्दै हुनुहुन्छ, जुन ठाउँमा गर्दै हुनुहुन्छ, जोसँग मिलेर हातेमालो गर्दै गर्दै हुनुहुन्छ, ती सबै कामहरू सहज तरिकाले कुनै बाधा अवरोध नआइकन यहाँहरू सम्पन्न गर्न सक्नुहुन्छ। किनकि यहाँहरूले बिहानीको सुरुवातसँगै आफूले आफैलाई इनर्जाइज गर्नुभएको हुन्छ, आफूले आफैलाई रिचार्ज गरिसक्नु भएको हुन्छ, किनकि यहाँको मनस्थिति, यहाँको आत्मिक स्थितिको जुन एउटा भित्री आत्माको जुन एउटा ऊर्जा हुन्छ, त्यो हाई स्पिडमा बिहान जागृत भइसकेको हुन्छ। त्यो इनर्जीले यहाँलाई पोजिटिभ भाइब्रेसन सञ्चार गरिसकेको हुन्छ र यही पोजिटिभ भाइब्रेसनले गर्दा यो दिनको सुरुवातसँगै यहाँहरूमा जति पनि बाधा अवरोधहरू आइपर्छन्, ती सबैलाई छिचोल्दै यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले बिहानीको यो सुन्दर मधुमासको यो गुन्जायमान पवित्र ध्वनिलाई, यी चराचुरुङ्गीहरूको सुमधुर आवाजलाई श्रवण गर्दै हामी यहाँहरूलाई यही सन्देश दिन चाहन्छौँ कि जसरी यहाँहरू आफ्ना विद्युतीय उपकरणहरूलाई रिचार्ज गर्नुहुन्छ बिहानीको सुरुवातसँगै, ताकि दिनभरिको आफ्नो काममा रोकावट नआओस् भनेर, त्यसै गरी आफूले आफैलाई रिचार्ज गर्न सुरुवात गर्नुहोस्, ताकि यहाँका आगामी दिनका सम्पूर्ण कामहरू, त्यही दिनका सम्पूर्ण आफ्ना कार्यक्रमहरूलाई यहाँहरूले सहज रूपमा अगाडि बढाउन सक्नुहुन्छ र यहाँको दिन सरल हुन जान्छ, यहाँको दिन शुभ हुन जान्छ र यही कारणले यहाँलाई आत्मिक शान्ति प्राप्त हुन्छ र यहाँले सोचेका, यहाँहरूले कल्पना गरेका र शुभेच्छा र कामना गरेका सबै कामहरू क्रमशः बिस्तारै बिस्तारै सफलताको मार्गमा अगाडि बढ्छन्। त यही पवित्र सन्देश यहाँहरूको माझमा यो बिहानीमा निवेदन गर्दै आजको यो विशेष सोबाट हामी फेरि अर्को बिहानीको सुरुवातसँगै यहाँहरूको माझमा भेट्ने बाचा गर्दै बिदा हुन्छौँ। यहाँहरूको दिन सुखमय रहोस्। यहाँका शुभेच्छा र शुभकामनाहरू यसरी नै हामीलाई प्राप्त भइरहन् र यहाँका आगामी दिनहरू शुभ हुन्, मङ्गल हुन्। यही कामना र शुभेच्छा राख्दै आजको यो विशेष एपिसोडबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार। जय नेपाल।
नवीन प्रोडक्सनले सुनाउँछ कथा यो मनको, तिमी बिना अधुरो लाग्छ संसार यो जीवनको। नवीन प्रोडक्सनले देखाउँछ चन्द्रमाको झल्को, तिमी नै हौ सहारा अनि साथी हाम्रो हरेक पलको।
तिमी बिना यो हावा र पानी रोकिए झैँ लाग्छ। नवीन प्रोडक्सनको गीतले हामीलाई प्रेरणा दिन्छ। तिमी नै हाम्रो आशा र भरोसा, तिमी नै हाम्रो विश्वास।
नवीन प्रोडक्सनको प्रेरणासँगै बढेको छ हाम्रो आत्मविश्वास।